चिकनको बोनलेस अचार बनाएपछि हड्डीहरू चाहिँ यसरी निस्किन्छ र आज म यसैको स्टक बनाएर थुक्पा बनाउँदैछु। हड्डीलाई राम्ररी धोएर राखेँ अनि लसुन र प्याजको सागलाई पनि राखेँ मैले। त्यसै गरेर दुईटा टमाटर, नुन अनि पानी मजाले राखेँ। अब चाहिँ यसलाई 8-10 मिनट जति नै पकाउनुपर्छ। यो उम्लिन थाल्यो। यो उम्लिएर जान्छ भनेर मैले बेसार राखेको थिइनँ, बेसार पनि राखिदिएँ मैले थोरै। अब चाहिँ यसलाई खुल्ला राखेर नै पकाउँछु, पोखिन्छ भनेर। अब यसलाई बिच बिचमा चलाउँदै गर्नुपर्छ, टमाटरहरूलाई पनि मेस गरिदिँदै गर्नुपर्छ। ल, यो धेरै घटिसक्यो अनि मैले टमाटर पनि मजाले यसरी मेस गरिदिइसकेँ। अब चाहिँ यसलाई निकालेर अर्को भाँडामा मैले पानी बसाउँदैछु। यो उम्लिन थालेपछि यहाँ थोरै तेल राखिदिने र यो नुडल्सलाई राखेर पकाउनुपर्छ। मैले चाहिँ यो आँटाको नुडल्स लिएको छु साथीहरू। यो अब पाकिसक्यो, यसलाई निकालेर एउटा जालीमा पानी तारेर राखेँ। अब एउटा कराईलाई तताएर मैले थोरै तेल राखेँ र एक कली लसुनलाई मैले करेसरमा कोरेर राखेँ। अब यसलाई एकछिनसम्म भुट्नुपर्छ, हल्का रातो रातो भइन्जेलसम्म। ल, यतिको भएपछि अब चाहिँ यसमा सानो प्याजलाई पनि चप गरेर राखिदिने अनि भेजिटेबल्समा ब्रोकली, गाजर, त्यसो गरेर मटर अनि प्याजको साग पनि राखेँ मैले काटेर। अब यो सबैलाई एकछिन भुटेपछि थोरै जिरा अनि रेड चिली पाउडर राखेँ मैले यसमा। अब चाहिँ यो स्टकलाई यसरी तारेर राखिदिनुपर्छ। अब यसलाई छोपेर 2-3 मिनटसम्म मजाले पाक्न दिनुपर्छ। अनि थोरै मरिचको धुलो राखिदिने, साथै टिम्बुरको छोपलाई पनि राखेँ मैले। मन पर्दैन भने नराख्दा पनि हुन्छ साथीहरू। यहाँ मैले अझै थोरै हरियो प्याज राखेँ। ल, यो चाहिँ अब पाकिसक्यो, मैले हिट अफ गरेँ। अब यसमा थोरै कागतीको रस पनि निचोरिदिनुपर्छ। यो चाहिँ अब रेडी भइसक्यो। सर्भ गर्नको लागि बलमा थोरै नुडल्स राख्ने अनि यो सुपलाई राखिदिनुपर्छ माथिबाट आधा जति। अनि मसिनो काटेको काँचो प्याज, त्यसै गरेर हरियो प्याज अनि थोरै धनियाँ पत्ता अनि पिरो कति खानुहुन्छ त्यही अनुसार टमाटरको अचार। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि अझै राम्रो रेसिपीको लागि नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला।